सम्पूर्णमा सेवा सेवारो। आज माघको 26 गते आज हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ आज अलिक थोरै नै हुनुहुन्छ दिदीबहिनीहरू। माथि दाजुभाइहरू पनि एक टाइम एक टोली हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी पानी, यो जम्मा भएको पानी चाहिँ बोट बिरुवातिर लगाउनु हुँदैछ। र यो चाहिँ कमलको फुल पनि यसरी यहाँ भिजाउनु भएको छ।
पानी चाट दिने पाडोमा यत्रो बोलमा चाट दिन्छ नि।
यसरी
बोलमा पानी धेर भयो आमामा है।
पानी चाहिँ
मान्छे कम्ती छ।
यसरी पानी लगाउनु हुँदैछ। पानी पानी लगाउनु हुँदैछ भने माथिल्लो पाटामा चाहिँ दाजुभाइहरू हुनुहुन्छ, ठुलो ढुङ्गा फुटाउनु हुँदैछ। यहाँ हाम्रो यसरी हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
अब आधा घन्टा हेर्नै भएन भने फलामको चैता पायो।
अझ त सबै कोकटेल नै हुन्छ है।
हिजो आउने दिदीबहिनीहरू सबै प्रचारमा छ आज। हिजो यहाँ आउने दिदीबहिनीहरू सबै प्रचारमा छ।
चाम्ले हामीले अर्को साम्पाङलाई राणा छ भने के हुन्छ, सामारुङको रहेछ बुढाले हिजो भन्नु मजाले सुने मैले।
हजुर।
सामारुङ रहेछ।
सामारुङ।
फेरि गाडी पानी चाड्नेछ क्या, पानी चाड्नेछ राम्रो गाडी पानी छैन भने उ थाहा लाग्छ।
पानी त पछि आउँदो रहेछ।
अँ।
परेन क्या, अलिक अग्लो भयो क्या।
अलिकति
पाल पऱ्यो नि त मजाले।
ध्यान।
हजुर, उकालो बाटो भयो।
नमस्कार। यो चाहिँ हाम्रो साथी सरिता राई लिम्बूले युकेबाट अस्ति यहाँ आउनुभएको थियो। यहाँनिर त्यो गोलो घर छ नि बनाउनु भएको छ आमा बुवाको नाममा दिदीबहिनी भएर। त्यति बेला आउनु हुँदाखेरि चाहिँ अनि यो दिदीबहिनीहरूलाई पन्जा पनि यसो दिनु भनेर हामीलाई 4 बन्डल पन्जा किनेर छोडिदिइराख्नु भएको, पन्जा किनेर छोडिदिइराख्नु भएको थियो। एक बन्डल चाहिँ हामीले दिदीबहिनीहरूलाई बाँडिसक्यौँ कि अस्ति आवश्यकता परेको हुनाले। र यो 3 बन्डल चाहिँ म हाम्रो ज्येष्ठ नागरिक पार्कको अध्यक्षज्यूलाई जिम्मा दिँदैछु।
Thank you. नमस्कार, हाम्रो सरिता बहिनी मेरो नन्दा पनि पर्नुहुन्छ, हामी आफन्ती। धन्यवाद, तपाईँले यसरी काम गरिराख्ने दिदीबहिनी दाजुभाइहरूलाई यसरी हातलाई सेफ हुने गरी यसरी ग्लोभ्सहरू पठाउनु भयो। हामी एकदमै राम्रोसँगले बाँडिदिन्छौँ। ग्लोभ्सहरू किन्नै नसक्ने अवस्था पनि छ कतिजनाको, उहाँहरूलाई हामीले बाँडिदिन्छौँ। धन्यवाद। अब यस्तै फेरि फेरि पनि फेरि आश पनि गर्छौँ। मैले ठट्टा गरेको है नन्दा भएर। तपाईँहरूलाई एकदमै सुर्निमा पारौँले साथ दिउन्, आशीर्वाद दिउन्, यसरी अगाडि बढिराख्ने हौसला मिलोस्, हिम्मत मिलोस् भन्दै म यति भन्न चाहेँ। नमस्कार।
धन्यवाद दाताज्यूहरूलाई चाहिँ एकदम